सम्बन्धी साहित्यकार हुनुहुन्छ र धर्मदर्शन सम्बन्धी उहाँको गहिरो अध्ययन पनि छ। त्यस्तै गरिकन इमानहोल मूल मन्दिरबाट पुजारीजी पाल्नुभएको छ। त्यस्तै गरिकन यस मन्दिरमा धेरै वर्ष पुजारीको रूपमा रहेर सेवा गरिराख्नुहुने र हाल श्रीकृष्ण प्रणामी धर्मको प्रचारको रूपमा रहनुहुने बालकृष्ण नेपालज्यू लगायत यहाँ उपस्थित रहनुहुने सम्पूर्ण सुन्दर साथीहरूको कोमल चरणमा प्रणाम गर्दै यस प्राणनाथ सेवा आश्रमको 20औं वार्षिक उत्सवको आज छैठौँ दिनमा सबैलाई स्वागत अभिवादन गर्दछु। प्रणाम। आज 2079 साल ज्येष्ठ 6 गते आज यस मन्दिरको 20औं वार्षिक उत्सवको छैठौँ दिन भोलि हाम्रो कार्यक्रम लगभग सकिन्छ। आजको यस कार्यक्रममा आसन ग्रहण गर्ने क्रममा हाम्रा परम आदरणीय परम वन्दनीय पूज्य गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यूलाई आफ्नो महामती आसनमा आसन ग्रहण गरिदिनको लागि हार्दिक प्रणाम गर्दछु। उहाँलाई सबैले तालीले स्वागत गरिदिनुहोला र तिलक चन्दन वन्दन पनि गरिदिनुहोला। पुजारीमा बस्नुहुने शशि दिदीलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु। त्यस्तै गरिकन यहाँ उपस्थित रहनुहुने सम्पूर्ण सङ्गीतकारज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण सुन्दर साथीहरू आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक प्रणाम गर्दछु। आज हाम्रो माझ साहित्यकार श्री चन्द्रमणि प्रसाईज्यू पाल्नुभएको छ। उहाँलाई यस प्राणनाथ सेवा आश्रमको 20औं वार्षिक उत्सवको अवसरमा केही शुभभाव राखिदिनको लागि हार्दिक प्रणाम गर्दछु। साहित्यकार श्री चन्द्रमणि प्रसाईज्यू।
प्रणाम। कृष्ण कन्हैया लाल को जय। निजानंद को सुमेर के सतगुरु का कर ध्यान। सुंदर साथ के चरण में दास करे प्रणाम। बार बार विनय करो सुंदर साथ से, सेवक सेवा भाव में बड़े प्रेम स्नेह। श्री प्राणनाथ जी निज मूलपति श्री महेराज सनाम। तेज कुमरी श्याम जुगल को पल पल करो प्रणाम। कृष्ण कन्हैया लाल की जय। यस प्राणनाथ सेवा आश्रम कृष्ण प्रणामी मन्दिर कोटेश्वरका आज 20औं वार्षिक उत्सवको उपलक्ष्यमा पाल्नुहुने समस्त सुन्दर साथका समुपस्थितिमा आज यहाँ आएर सुन्दर साथको दर्शन गर्ने सो अवसर पाएँ। यसमा म आफू अत्यन्त खुसी छु। अनि कृष्ण प्रणामी धर्मका अहिलेको आज हाम्रो अद्यावधि आजको समयमा समग्र आफ्नो जीवनलाई निछावर गरेर आफ्नो समग्र समयलाई चाहिँ समर्पित गरेर धर्म प्रचारमा लाग्नुहुने यस प्राणनाथ सेवा आश्रमका संस्थापक अध्यक्ष र यसका जन्मदाता भन्नुपर्यो श्रद्धेयवर श्री पण्डित कृष्णप्रसाद सापकोटाज्यू साथै यस मन्दिरलाई, यस आश्रमलाई सेवा पुर्याउनु हुने समग्र महानुभाव धर्मप्रेमी सबैजनाप्रति मेरो कोटि कोटि हृदयदेखि नै प्रणाम टक्राउँछु। र यहाँ पाल्नुहुने समग्र टाढा टाढादेखि आउनुभएका सुन्दर साथीहरू, धर्मप्रेमी महानुभावहरूप्रति म करबद्ध हृदयदेखि नै म आफ्नो अभिवादन, मेरो प्रेम प्रणाम टक्राउन लाग्दैछु। कृष्ण कन्हैया लाल की जय। अब संसारमा धर्महरू धेरै आए, मनुष्य जीवन के हो भनेर बुझाउने ग्रन्थहरू पनि धेरै लेखिए, धेरै कालखण्ड पार गरेर भएर गए। अब हामी कहिले कहिले सृष्टि हजुर हामीले सृष्टि शताब्द समयलाई हेर्दाखेरि 1 अरब 95 करोड 58 लाख 68,123 वर्ष गएको भनेर हाम्रा कालगणनामा हामी आज पनि भन्दै आएका छौँ। यति लामो कालखण्डमा धेरै संसारमा धेरै घटनाहरू घटे, धेरै चेतनाका विकासहरू भए, धेरै शुभ कार्यहरू भए, धेरै अशुभ कार्य पनि भए, ती इतिहास छँदैछ। त त्यसमध्येमा आज हामीले जुन कृष्ण प्रणामी धर्म अपनाएका छौँ, अब यो कृष्ण प्रणामी धर्मको बारेमा, कृष्ण प्रणामी धर्मका बारेमा हामीले बुझेर नै हामी कृष्ण प्रणामी धर्ममा आयौँ, यसलाई नबुझेको भन्न मिल्दैन। अब यो बुझिने क्रममा हामीले अझ यसलाई परिष्कार गरेर अझ श्रेष्ठतम ढङ्गबाट हामीले बुझ्न जरुरी छ। हामी बुझेरै आएका हौँ, भक्ति बनेका हौँ। अब जति धेरै बुझ्यो त्यति हामीमा ज्ञानको प्रकाश हृदयमा छाउँछ। जति ज्ञानको प्रकाश हृदयमा छाउँदै गयो त्यति हामीबाट अज्ञानता भाग्दै जान्छ। त्यसैले गर्दाखेरि हामीले ज्ञानका सन्दर्भका वाणीहरू, भक्तिका सन्दर्भका वाणीहरू अनि अज्ञानका विषयका बोधका वाक्यहरू हामीले सुन्दै जान्नुपर्ने खण्ड आएको छ। त्यसैले गर्दाखेरि सर्वप्रथम हामीले कृष्ण प्रणामी धर्म भनेको के हो, कृष्ण प्रणामी धर्मको महत्त्व के हो, यसबारेमा पनि अलिकति हामीले विशेष रूपमा सुन्नु पनि पर्छ। अनि कृष्ण प्रणामी धर्मभित्रको हामीले लिएको सम्प्रदाय चाहिँ के हो त भन्दाखेरि कृष्ण प्रणामी धर्मभित्रको सम्प्रदायमा हामीले निजानन्द सम्प्रदाय भन्दछौँ। अनि निजानन्द सम्प्रदाय भनेको चाहिँ के हो, अब यसका बारेमा पनि हामीले सुन्न जरुरी छ। यसका बारेमा अलिकति थोरै बहुत म चर्चा गर्न लागिरहेको छु। कृष्ण कन्हैया लाल की जय। सर्वप्रथम हामी श्री भन्दैछौँ। श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा इसी नामको भज भज के सदा सुख लेवे हे आत्मा। यो अभिमन्त्रणा वाक्य हाम्रा परम पूज्य गुरुवर मङ्गलदासजीले कालिम्पोङबाट आरम्भ गर्नुभयो श्री कृष्ण भन्ने शब्द। अनि श्री कृष्ण चाहिँ के त भन्दाखेरि श्री कृष्ण सच्चिदानन्द स्वरूप। श्री कृष्ण नाम के हो त भन्दाखेरि श्री कृष्ण नाम चाहिँ सच्चिदानन्द स्वरूप हो, श्री कृष्ण सच्चिदानन्द। अनि सच्चिदानन्दलाई चाहिँ हामीले कसलाई सच्चिदानन्द मानेको भन्दा पारब्रह्म स्वरूपलाई सच्चिदानन्द स्वरूप मानेको हो। श्री कृष्ण सच्चिदानन्द पारब्रह्म, सच्चिदानन्द स्वरूप नै पारब्रह्म। अनि पारब्रह्म भनेको पूर्ण परमात्मा। अब यहाँ के छ त भन्दाखेरि हाम्रा हिन्दू शास्त्रहरूमा पनि वेद लगायत उपनिषद लगायत हाम्रा खटशास्त्रहरूमा ब्रह्मको बारेमा व्याख्या, परमात्माको बारेमा व्याख्या, ईश्वरको बारेमा व्याख्या विशेष विशेष प्रकारले गरिएको छ। कसैले यसलाई भिन्न ढङ्गले व्याख्या गरे कृष्ण कन्हैया लाल की जय। अलिकति विशेष गुणतम कुरा भएको हुँदा कृपया सबैले शान्त भएर दिनुको लागि मेरो करजोरी प्रार्थना छ। अब यो ईश्वरको बारेमा अनि ब्रह्मको बारेमा, परमात्माको बारेमा, भगवानको बारेमा यसलाई विविधीकरण ढङ्गबाट शास्त्रहरूमा, खटशास्त्रहरूमा, दर्शनशास्त्रहरूमा, संहिता शास्त्रहरूमा यसलाई आफ्नो आफ्नो ढङ्गले व्याख्या गरियो। त्यो सबै पर्यायवाची नाम हो पनि कसैले भने, कसैले पर्यायवाची नाम होइन, परमात्माको यो स्वरूप हो भनेर व्याख्या गरियो। भगवान कृष्णलाई कसैले भगवान भने, कसैले ब्रह्मस्वरूप भने, कसैले कृष्ण भने, कसैले चाहिँ परमात्मा स्वरूप भने। परमात्मा भनेको चाहिँ ब्रह्म स्वरूप मात्रै होइन है पनि भनियो। परमात्मा स्वरूप भनेको ब्रह्म स्वरूप मात्रै भनेको होइन। परमात्मा स्वरूप र ब्रह्म स्वरूपको परिभाषा भिन्न छ भनेर शास्त्रहरूमा पनि लेखियो फेरि। अनि ब्रह्म स्वरूप र ईश्वर स्वरूप एउटै होइन भनेर दर्शन शास्त्रहरूमा पनि व्याख्या गरियो। अब ईश्वर र भगवान भन्ने वस्तु एउटै होइन पनि भनियो, कहीँ एउटै हो भने पनि भनियो। तर सारांशमा हाम्रो प्रणामी धर्मले चाहिँ के भन्यो त, हाम्रो प्रणामी धर्मले हाम्रा आद्य गुरुहरूले यसलाई कसरी व्यक्त गरे त भन्दा श्रीकृष्ण सच्चिदानन्द स्वरूप नै हुन्। श्रीकृष्ण नै संसारमा यो पृथ्वीमा आएका सच्चिदानन्द स्वरूप हुन्। श्रीकृष्ण सच्चिदानन्द पारब्रह्म, उनी पारब्रह्म पनि हुन् अनि पूर्ण परमात्मा पुरुषोत्तम पनि हुन्। त त्यसै नामलाई हामीले सदा सर्वदा हृदयमा धारण गरेर, सदा सर्वदा हामीले जाप गरेर, मन्त्र जाप त्यसलाई मन्त्रको रूपमा धारण गरेर आत्मालाई सुख शान्ति दिने, सदा सुख लेवे हे आत्मा, हाम्रो आत्मालाई सदाभरि सुख शान्ति हामीले कायम गरौँ भनेर सर्वप्रथम सबैभन्दा हाम्रो प्रतिबद्धता छ कृष्ण प्रणामी धर्मको। त्यसैले हामीले सेवा पूजा सकिसकेपछि श्री कृष्ण सच्चिदानन्द पार ब्रह्म पूर्ण परमात्मा इसी नामको भजभजके, यही नामलाई हामीले सधैँभरि भजेर सदा सुख ल्याऊ, सधैँभरि हामीले अखण्ड दिव्य सुख ल्याऊ है हे आत्मा, हे आत्मा स्वरूप भनेर हामीले आफैलाई आफैमाथि प्रबोधन गरियो, हामीले अभिनन्दन गरियो। अनि अर्को कुरा के गरियो त भन्दाखेरि म सानो बालक छँदाखेरि कालिम्पोङमा जाने गर्थेँ, जतिखेर 10-8 वर्षको उमेर थियो। त्यतिखेर गुरु मङ्गलदासजीले माथिल्लो कालिम्पोङको सबैभन्दा पहिलो मन्दिरमा बिहान प्रार्थना गर्दाखेरि दुईटा पुस्तक, तिनवटा पुस्तक प्रार्थना गराउनुहुन्थ्यो। एउटा प्रार्थना पुष्पाञ्जली, एउटा गीता, गीता पाठ गर्नुपर्ने अनि पुष्पाञ्जली पाठ गर्नुपर्ने नित्य अनिवार्य रूपमा थियो कुराहरू। अनि पुष्पाञ्जलीमा के त भन्दाखेरि निजानन्दको सुमेर के सतगुरुका कर ध्यान। अब यो के भनेको त भन्दा निज आनन्दलाई स्मरण गरेर सतगुरुको हामी ध्यान गरौँ। अनि निज आनन्दलाई स्मरण भनेको के हो त भन्ने कुरा आयो यहाँ। निज आनन्दलाई स्मरण नगरिकन सतगुरुमा ध्यान लाग्दैन। कृष्ण कन्हैया लाल की जय। यहाँ बुझ्नुपर्ने कुराहरू छ। निज आनन्दमा हामी स्थापित नभइकन हाम्रो निज आनन्द मार्ग अगाडि बढ्दैन। निजको आनन्दको मार्गका मार्गीहरू हौँ हामी, निजानन्द मार्गी। निजानन्दलाई स्मरण नगरिकन, स्मरण नगरिकन आनन्द कसरी प्राप्त गर्ने? त त्यसैले गर्दाखेरि पुष्पाञ्जलीको सबैभन्दा पहिलो वाक्य निजानन्द भयो। निजानन्दको सुमिरके सतगुरुका कर ध्यान। सतगुरुको ध्यान भनेको के हो? अब यसमा अलिकति हामीले बुझ्नुपर्ने कुरा छ। सतगुरुको ध्यान भनेको हामीले जुन अहिले हाम्रो सतगुरुका फोटाहरू छन् ती फोटालाई अगाडि राखेर ध्यान गर्नु भनेको होइन भन्न मिल्दैन। त्यही फोटालाई अगाडि राखेर ध्यान गर्नु मात्रै भन्न खोजेको पनि हो भन्न मिल्दैन। सतगुरुको ध्यान गर्नु भनेको सतगुरुले हामीलाई जुन कुरा शिक्षा दिनुभयो, जुन कुरा ज्ञान दिनुभयो, जुन कुरा ध्यान दिनुभयो, जुन ढङ्गले हामीलाई संसारबाट बिउजिने कुराको सूत्र दिनुभयो, जुन शास्त्र दिनुभयो, जुन सन्देश दिनुभयो, त्यो सन्देशमा हामी आबद्ध हुनु, त्यो सन्देशमा हामी चाहिँ शरणागति हुनु, त्यो सन्देशमा हामी चाहिँ आबद्ध हुनु भनेको सतगुरुको ध्यान हो पहिलो।
अब त्यसलाई त्यसमा ध्यान गर्नका लागि, त्यसमा आबद्ध हुनका लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सुन्दर साथके चरणमै दास करे प्रणाम। आफू सर्वप्रथम पहिला सुन्दर साथ हुन सक्नु पर्यो। सुन्दर कसरी हुने त भन्दाखेरि हाम्रो तन मन धन वचन, मन वचन सम्पूर्ण कुरा यावत कुराहरू सुन्दर हुन सक्नु पर्यो। अनि सुन्दर भनेको के त भन्दाखेरि संसारका पञ्चक्लेशबाट हामी मुक्त नभइकन हामी सुन्दर हुँदैनौँ आन्तरिक रूपमा, सूक्ष्म रूपमा। अनि हामीले पिउन तमाकु छोड्दो, माक्स मसे मदिरा सब परदार और कैफन चोरी कब भन्नाले पञ्चवस्तु निषेध नभइकन हामीले स्थूल रूपमा हामी शुद्ध हुन सक्दैनौँ, या यसको अर्थ चाहिँ पवित्रता हुन सक्दैन पञ्चवस्तु निषेध नभइकन। हाम्रो शुद्धिकरणको अभियान अगाडि बढ्दैन। अनि हामीले शुद्ध हुनका लागि, सुन्दर बन्नका लागि, सुन्दर साथ बन्नका लागि हाम्रा गुरुहरूले हामीलाई सूक्ष्म रूपमा के बताउनु भयो त भन्दाखेरि चाहिँ भने अब पञ्चक्लेशबाट हामी मुक्त हुनका लागि हाम्रा योग शास्त्रदेखि लिएर सम्पूर्ण शास्त्रहरूमा हामीलाई पहिले पूर्ववत रूपमा निर्देशन भइसक्यो। त्यस पछाडिबाट के त भन्दाखेरि चाहिँ अब यमनियम योगले हामीलाई यमनियम भन्नाले अहिंसा सत्य अस्तेय ब्रह्मचार्य अपरिग्रह यम शौच सन्तोष तप स्वाध्याय ईश्वर प्राणिधाना भन्नाले यम नियममा हामीलाई योगले पवित्रता हुने, शुद्धिकरण हुने किसिमका कुराहरू हामीलाई निर्देशन गरिसक्यो। अब यस पछाडिबाट के आउँछ त भन्दाखेरि किन ध्यान भएन के त्यतिर? कृष्ण कन्हैया लाल की जय। अलि यो सारभूत कुराहरू हो, दर्शनको कुराहरू अलि सारभूत कुरा भएको हुँदा कृपया अलिकति शान्त भएर बसिदिनुलाई म भन्दैछु, यो सार कुरा भन्दैछु म। अब यस पछाडि कुरा के अगाडि बढ्यो त भन्दाखेरि हामी सुन्दर साथ बन्नका लागि, हामी निजानन्द मार्गका मार्गी हुनका लागि हामीमा कस्तो खालको साधना पद्धति र हामीमा कस्तो खालको गुणको विकास, आन्तरिक गुणको विकास हुनुपर्छ त भन्दाखेरि हामीमा पञ्चशुद्धि हुनुपर्दछ। पञ्चशुद्धि नभइकन हामी मुक्तिको बाटो लिन सक्दैनौँ, निजानन्द मार्गको मार्गी हुन सक्दैनौँ र कृष्ण प्रणामी धर्मका हामी अनुयायी पनि हुन सक्दैनौँ। यो बारम्बार बारम्बार यी कुराहरू हाम्रा तारतम्य सागरमा बारम्बार सूक्ष्म रूपमा भएका कुरा हामी पाउँदछौँ। त्यो पञ्चशुद्धि भनेको कुरा के हो त भन्दाखेरि सबैभन्दा पहिलो आहार शुद्धि। आहार शुद्धो सत्त शुद्धो सत्त शुद्धो ध्रुवा स्मृति हाम्रो चाहिँ उपनिषदले हामीलाई यो कुरा व्यक्त गरिसक्यो। आहार शुद्धि सबैभन्दा पञ्चशुद्धिको सबैभन्दा पहिलो शुद्धि हो। जुन शुद्धि नभइकन निजानन्द मार्गको मार्गी हामी हुन सक्दैनौँ र कृष्ण प्रणामी धर्मको हामी धर्मयायीको हामी पवित्रतम हामी चाहिँ पात्रता हाम्रो खडा हुँदैन। पहिलो आहार शुद्धि। त्यस पछाडिबाट आहार शुद्धि पछाडि के त शुद्धि भन्दाखेरि हाम्रो चित्त शुद्धि, आहार शुद्धि, चित्त शुद्धि, त्यस पछाडिबाट वाक्य शुद्धि, वाक्य शुद्धि पछाडि हामीले कार्य शुद्धि या क्रिया शुद्धि, त्यस पछाडिबाट भूत शुद्धि। हाम्रा पञ्चशुद्धिहरू हाम्रा उपनिषदले पनि यसलाई चाहिँ किटानी साथ व्याख्या गरिसकेको। अब आहार शुद्धि भनेको के हो त भन्दाखेरि आहार शुद्धि भनेको हामीले जुन जुन चिज ग्रहण गर्छौँ ती ग्रहण गरिएका ग्रहणीय चिजहरू सबै पवित्र हुनुपर्छ। ती ग्रहणीय गर्ने चिज के त भन्दाखेरि हामीले 9 इन्द्रियबाट या 10 इन्द्रियबाट, हाम्रा अङ्ग इन्द्रियबाट शरीरभित्र अन्तस्करणमा हामीले जुन प्रवेश गर्ने चिज ग्रहण गर्ने कुराहरू सबै आहारभित्र पर्छन्। हामीले आँखाबाट पनि कोही आहार गर्छौँ, हामी कानबाट आहार गर्छौँ, हामी मुखबाट पनि आहार गर्छौँ, हामी हावा हाम्रो त्वचाबाट पनि आहार गर्छौँ। यी विभिन्न किसिमको आहारको विधि छ। खानु मात्रै आहार हो भन्ने लिनु हुँदैन, खानुलाई पनि आहारको मुख्य रूप लिइन्छ। तर घ्राणबाट शब्द स्पर्श गन्ध रस रूप पञ्च विषय वासनाहरू सबै ग्रहण गर्ने चिज भएको हुँदा यी सबै शुद्धिकरणको प्रारूप खडा हुनुपर्छ भन्ने किसिमको सबैभन्दा पहिलो चाहिँ आहार शुद्धि। त्यस पछाडिबाट चित्त शुद्धि हामीलाई अनिवार्य छ, किनभने हामीले गौरी आरती बोल्दाखेरि सन्ध्या समय शुद्ध चित्त गरेकै प्रभुजीको नाममा चिताएर भन्छौँ। साँझमा हामीले चित्तलाई सत्य शुद्ध गरेपछि मात्रै प्रभुजीको नाम पुकार गर्न सकिन्छ है भनेर हाम्रो गौरी आरतीमा हामीले बिहान बेलुका सेवा पूजा गर्दाखेरि हामी भन्ने गर्छौँ चित्त शुद्धि।
त त्यसो हुँदाखेरि चित्तशुद्धि हाम्रो धर्मको मूलभूत तत्त्व हो। अब यो चित्तशुद्धि कसरी हुन्छ त? कसरी चित्तशुद्धि भन्दाखेरि चित्तशुद्धिका त्यसका पार्टहरू, त्यसका अङ्गीभूत तत्त्वहरू 10वटा छन्। व्रत, तीर्थ, सेवा, दान, यज्ञ, होम, यज्ञ इत्यादि इत्यादि पर्छ। त्यसमा अहिले मैले चित्तशुद्धिको बारेमा गहिरेर जान थालेँ भने एउटा ग्रन्थ बन्न सक्छ। यसका बारेमा मैले आफूले 50 पेज चित्तशुद्धिको बारेमा लेखेको छु। त्यसो हुँदाखेरि अहिले म के भन्दछु भनेदेखि चित्तशुद्धि भनेको सेवा पनि पर्यो। चित्तशुद्धि भनेको हामीले चाहिँ यहाँ जुन किसिमको हामी स्थूल रूपमा होस्, सूक्ष्म रूपमा होस्, कारण रूपमा हामी सेवा गर्दछौँ, त्यो पनि चित्तशुद्धिकै कुरा हो। हामी यहाँबाट नौतनपुरी जान्छौँ, हामी नौतनपुरी यहाँबाट जान्छौँ, त्यो पनि हाम्रो चित्तशुद्धि नै हो। किनभने परमात्माको कृपा यहीँ बसे पनि हुन्छ, उहाँ गए पनि हुन्छ, हुँदै नहुने चाहिँ होइन, तर गए हाम्रो चित्तशुद्धि हुन्छ, हामीलाई हाम्रो चित्तशुद्धि हुन्छ। त्यस पछाडिबाट के त भन्दाखेरि चाहिँ चित्तशुद्धि पछाडि चाहिँ हाम्रो क्रियाशुद्धि। क्रियाशुद्धि भनेको हामीले गरेका कुराहरू, आफूले गरेका कुराहरूबाट अरूलाई हानि नपुग्ने, अरूले गरेका कुराबाट आफूलाई हानि नहुने, कर्मबन्धनबाट मुक्त हुने, कर्मबन्धनको जालमा हामी नपस्ने र शुद्ध ढङ्गले कर्म गरिने क्रियालाई हामी क्रियाशुद्धि भन्दछौँ। शास्त्रले त्यसरी पिरानी गरेको छ। त्यस पछाडिबाट वाक्य शुद्धि भनेको के भन्दाखेरि झुटो नबोल्ने, अपवित्र वाक्य नबोल्ने, कटु वाक्य नबोल्ने, कठोर वाक्य नबोल्ने, लाञ्छित वाक्य नबोल्ने, लाञ्छित वाक्य नबोल्ने, त्यस पछाडिबाट के दूषित वाक्य नबोल्ने, यी सबै कुराहरू के हुन् त भन्दाखेरि यी वाक्य शुद्धिका कुराहरू हुन्। अब अन्तिममा के हो त यी शुद्धिकरण भन्दाखेरि अब भूत शुद्धि। भूत शुद्धि भनेको पवित्र ठाउँमा बसेर हामीले ध्यान गर्नुपर्ने, पवित्र ठाउँमा गएर जाप गर्नुपर्ने, मन्दिर पवित्र ठाउँमा बस्नु गर्नुपर्ने, हामीले घरको वरिपरि फुल रोप्नुपर्ने, ध्यान गर्ने ठाउँमा, जाप गर्ने ठाउँमा हाम्रो कुनै दूषित वस्तु नहुनुपर्ने भन्ने भावलाई चाहिँ भूत शुद्धि भनेको। भूत भनेको यो जग्गा चराचर पोल्युसन रहित हुनुपर्छ भन्ने कुरा हो। अब यो एउटा भयो शुद्धिकरणको कुरा आयो यिनीहरू। अब यस पछाडिबाट यी सबै कुराहरू पार गरिसकेपछि हामी पात्रता बन्न सक्छौँ सुन्दर साथको। अब खास कुरा मैले यसलाई विशेष रूपमा चर्चा गर्न खोजेको होइन, किनभने यसको विशेष चर्चाहरू शास्त्रमा भइसकेको छ। शास्त्रमा चर्चा भएका कुरालाई पनि हामीले पुनर्चर्चा गर्नुपर्ने हुन्छ, किनभने यसलाई बारम्बार स्मरण गर्नुपर्ने हुन्छ। गर्नुपर्छ। जसरी हामी दिनैपछि स्नान गर्छौँ, स्नान एक दिन गरेकाले पुग्ने भए भोलिपल्ट किन गर्नु पर्थ्यो? एवं क्रमले हामीले शास्त्र चर्चा गर्नुपर्छ। अब यो हामीले आफूलाई पवित्र बनाउनका लागि गरिएका साधनाहरू छन्, यी साधनाहरू हामी गर्दै आएका छौँ। अब यस पछाडि के त भन्दाखेरि हामी जब पाप पवित्र भइसकेपछि, शुद्ध भइसकिसकेपछि हामी कृष्ण प्रणामी मार्गका मार्गी हुन्छौँ। अब श्रीको अर्थ के हो त? श्री भनेको लक्ष्मी तत्त्व भन्ने बुझ्नुपर्छ। श्री भनेको ऐश्वर्य तत्त्व हो। ऐश्वर्य तत्त्व भनेको के हो त? षट ऐश्वर्य। यो जगतको जति पनि सौन्दर्यपूर्ण कुरा छ त्यो श्रीबाट आरम्भ हुन्छ। श्रीलाई नमान्दाखेरि हामी सुन्दर साथै हुँदैनौँ। श्री यस्तो वस्तु हो, त्यो साह्रै श्रेय वस्तु भएको हुनाले संसारमा दुईटा वस्तुलाई हामीले पहिलो उसमा राख्छौँ, एउटा श्रेय एउटा प्रिय भन्छौँ। र प्रियभन्दा श्रेय नै महत्त्वपूर्ण हो, श्रेयबाट श्री भएको वस्तु हो। त त्यसो हुँदाखेरि हामीले पहिला धर्मको नामको अगाडि के राख्यौँ त भन्दा श्री राख्यौँ। त्यस पछाडिबाट के गर्यौँ त भन्दा छोटकरीमा यहाँ लामो समय मैले अलिकति लिन्छ कि भन्ने मलाई कता कता लागिरहेछ। अलिकति विषयवस्तु फेरि त्यसलाई प्रकटीकरण गर्न सकिएन भने आफूले भन्न खोजेको कुरा अधुरो हुन्छ कि अपूर्ण हुन्छ कि भन्ने पनि मलाई मनमा आउँदैछ। त्यसले गर्दाखेरि कृपया म सार संक्षेपमा बताउने कुरा गरौँला। अब कृष्ण भन्ने वस्तुलाई शास्त्रले कसरी निदान गरेको छ त? कृष्ण भन्ने वस्तुलाई, कृष्णलाई कसरी शास्त्रले निदान गरेको छ त भन्दा कृषिर्भूवाचक अणश्च निवृत्तिवाचक तयोरेकम परम ब्रह्म तदिति कृष्ण लक्षणम भनेर शास्त्रमा यसरी कृष्ण नामलाई यसरी व्याख्या गरियो। अब कृष्ण तत्त्व चाहिँ के हो त भन्दाखेरि तिनवटा वृत्तिमा कृष्ण तत्त्व यो संसारमा कार्य गरिरहेको छ।
यो जगत सबै कार्य गर्ने कृष्ण नै हो। कृष्ण आकर्षक हो, कृष्ण आकर्षक तत्त्व हो, भूतत्व। कृषिले भूतत्व भनेको हामीले यहाँ माथिबाट के छोड्यो भने तल झर्छ, तलले आकर्षण गरेर झरेको हो। त्यसो हुँदाखेरि कृष्ण आकर्षण तत्त्व, आकर्षण तत्त्व भनेको के हो? प्रवृत्ति हो। कृष्ण प्रवृत्ति पनि हुन्, कृष्ण निवृत्ति पनि हुन्, कृष्ण निर्वृत्ति पनि हुन्, तिनटै वृत्ति हुन्। सृष्टि स्थिति प्रलय या के भने स्थूल स्थूल सूक्ष्म कारण, तिनटै गुणले तिनटै चिजले परिपूर्ण भएको यो पृथ्वीमा आएको नाम कृष्णस्तु भगवान स्वयं। के त भन्दाखेरि समग्र शास्त्रले निदान गरेको, समग्र हाम्रो सनातन संस्कृतिले, सनातन धर्मले अरूलाई अवतारी पुरुषहरूमा अरूलाई अंश अवतार, विभिन्न अवतारको रूपमा लियो, कृष्णलाई पूर्ण अवतारको रूपमा लियो शास्त्रले। त्यो प्रणामी धर्मले त्यसलाई अङ्गीकार गरेको छ। त्यसलाई आत्मसात गरेको कुरालाई कृष्ण प्रणामी धर्मले हृदयमा धारण गर्यो, प्रेम गर्यो अनि श्रीकृष्ण भयो। हाम्रो समग्र हाम्रा सारा चिजको नामको अगाडि, मन्दिरको अगाडि श्रीकृष्ण लाग्छ। कसैले कृष्णप्रति लाग्दैन भन्यो भने उनीहरूले शास्त्र बुझेनन् भनेर भन्नुपर्छ। मैले जाने बुझेसम्ममा श्रीकृष्ण प्रणामी भनियो। अब प्रणामी शब्दको चाहिँ अर्थ के त भन्दाखेरि प्र भनेको प्रकृष्ट, प्रकृष्ट भनेको परिपूर्ण, परिपूर्ण भनेको के हो त भन्दाखेरि चाहिँ परिपूर्ण भनेको चाहिँ प्रकृष्टको अर्थ हुन्छ त्यसमा जो हुनुपर्ने कुराको सबै कुराले सुशासित हुनु, प्रकृष्ट। जस्तो प्रज्ञा भनिन्छ, प्रज्ञा भनेको प्रकृष्टमय ज्ञान भनेर प्रज्ञा भने जस्तै रमा भन्ने शब्द धेरै ठाउँमा आएको छ। नमो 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 भन्ने किसिमको शब्दहरू शास्त्र पढ्दाखेरि, हामी शास्त्र पढ्दाखेरि नमो शब्द हरेक पाइली पछि पाइन्छ। तर प्रणाम भरे भरे परिपूर्ण हुन्छ। प्रणाम प्र भनेको प्रकृष्ट प्रकारले नमन गर्नेलाई प्रणाम भनियो। प्रकृष्ट भनेको परिपूर्णतापूर्ण ढङ्गले, प्रमाद प्रकारले होइन, प्रसाद प्रकारले नमन गर्ने चिजलाई प्रणाम भनियो। अनि त्यसरी प्रणाम कृष्णलाई प्रणाम गर्ने समूहलाई इकारान्त प्रयोग, इकारान्त भनेको प्रकृति हो, इकारान्त भनेको शक्ति हो। जसरी शवमा इकारान्त प्रयोग भएपछि शिव हुन्छ, शिव भनेको गति भयो, शव भनेको गति, गति त्यो अब सकियो त्यहाँनिर। प्रणामलाई इकारान्त प्रयोग भएपछि प्रणामी बन्यो, त्यसरी प्रणामी शब्द निर्माण भयो। त त्यसो हुँदा के छ भने शब्द भनेको ब्रह्म पनि हो, शब्द भनेको शास्त्र पनि हो, शब्द भनेको अर्थ बोकेको चिज पनि हो, शब्द भनेको जीवन्त हो, शब्द भनेको प्राण पनि हो। किनभने प्राणबाट निक्लिन्छ, आठ ठाउँबाट शब्द निस्किन्छ। त त्यसैले हामीले शब्द प्रमाण, सबैभन्दा पहिला चाहिँ शास्त्र शब्द भनेको प्रमाण हो, त्यसलाई हामीले बुझ्नुपर्छ। अब प्रणामी भयो, कृष्ण प्रणामी धर्म, हजुर धर्म शान्त हुनु न, छोट्याउनु पऱ्यो, म 2 मिनट छोट्याइहाल्छु नि, त्यो कुरो होइन नि त त्यो। यसमा अब यस पछाडिबाट के भने कृष्ण प्रणामी धर्म, धर्म चाहिँ के हो त? अब धर्म भनेको सम्पूर्ण असल राम्रा कुराहरूलाई धारण गर्नेलाई धर्म भनिन्छ। धर्मको अर्थ धियालाई पनि धर्म भनिन्छ। धर्म चाहिँ के हो भन्दाखेरि धृति क्षमा दमस्तेय शौच इन्द्रिय निग्रह धी विद्या सत्य कर्तव्य सदा धर्म लक्षणम भनेर मनुस्मृतिमा भनियो धर्मको बारेमा। अब धर्मको बारेमा समग्र धर्मशास्त्र भागवतमा धर्मको व्याख्या छ, धर्म भनेको के हो भन्ने कुरा, ब्राह्मण ग्रन्थ धर्म भनेको के हो भनेर धर्मको अर्थ छ। धर्मको बारेमा जति व्याख्या गरे पनि त्यो अपूर्णै हुन्छ, तर धर्म धारण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। धारण गर्नुपर्छ भनेर धर्मको व्याख्या गरिएको हो। र त्यसैले गर्दाखेरि प्रणामी धर्म सार संक्षेपमा के हो त भन्दा नमन गर्ने, प्रेममय नमन गर्ने, श्रीप्रति आत्मसात गर्ने, पवित्र चिजलाई धारण गर्ने, शुद्ध अन्तस्करण बनाउने, शुद्ध आहार विहार गर्ने, शुद्ध चिन्तन गर्ने धर्म कृष्ण प्रणामी धर्म। त्यो धर्मका हामी अनुयायी हौँ। र आज के त भन्दाखेरि आज यो काठमाडौँमा मैले थाहा पाउँदाखेरि किलागलमा सबभन्दा पहिला मन्दिर थियो अरे, एकपल्ट हेर्न गइयो। त्यहाँबाट म 29 सालमा ठिकै छ, म छोडिदिनु यसो गरेँ, मलाई बोल्नु मन लागेन, सकिहाल्छु नि, त्यो कुरा चिन्तै लिनु पर्दैन,
चढेर गर न, कतै कतर पतर गरेर हो न फेरि।
छोड्नु न, मलाई टाइम दिएको छ उहाँले, तपाईँ यसो भने म यहीँ राखिदिन्छु है, फेरि यसो नगर्नुहोस्। मैले यसैमा थाहा पाइरहेको छु, यसो नगर्नुहोस्। र तपाईँहरूले भन्नु पर्यो, म के भन्दाखेरि म छोट्याउँ कि लम्ब्याउँ, ल यहाँहरूले भनिदिनुहोस्, त्यस अनुसार मैले बोल्नुपर्छ। म यसलाई छोट्याउँ कि उहाँले मलाई भन्नुभयो, मलाई उहाँ हाम्रो पण्डितजीले चाहिँ छोटो नगर्नु होला भन्नुभएको थियो। त्यसले गर्दाखेरि मैले विस्तृत रूपमा अलिकति ल्याउन खोजेको, उहाँले छुट्याउनु भन्नुभयो। यहाँहरूले मलाई भन्नु पर्यो, त्यस अनुसार म छुट्याउँछु। ल भनिदिनु पर्यो, हजुर छुट्याइ ल्याउनु पर्यो। ल ठिकै छ, त्यसो भए ठिक छ, ल छुट्याइ ल्याउनु पर्यो। ल त अब मैले श्रीकृष्ण प्रणामी धर्मको संक्षिप्त रूपमा परिचय मैले आफूले बुझेको कुरा टक्र्याएँ, गरेँ म भन्दिनँ, टक्र्याएँ भन्छु। अब निजानन्द भन्ने शब्द, निज भनेको स्वयं आत्माको स्वरूपको आनन्द हो। निजानन्द स्वरूप भनेको त्यो निजानन्द मार्गमा हामी निजानन्दी हौँ र निजानन्दमा जाउँ। त्यही जानका लागि हामीले साधना गर्छौँ, आरती गर्छौँ, के गर्छौँ, के गर्छौँ, यी सबै चिज हामी निजानन्दमा स्थापना हुनका लागि हामी निजानन्द मार्गका हामी मार्गी भयौँ। अनि हाम्रा आद्य सद्गुरुलाई के भन्छौँ भने निजानन्द सद्गुरु भन्छौँ हामी। हामी उनलाई सम्बोधन गर्दा के भन्छौँ त भन्दा निजानन्दका हामी निजानन्द सम्प्रदायका आद्य सद्गुरु भन्दछौँ। तर तमाम हामी सबै निजानन्दी भन्दछौँ। उहाँ चाहिँ निजानन्दी, हामी चाहिँ निजानन्दी नभएको होइन। किनभने तुम सद्गुरु दीपक भए के हो जो आप समान। सबभन्दा बुझ्ने कुरा के हुन्छ भने एउटा दीपकले अर्को दीपक बालिसकेपछि यो गुरु दीपक र लघु दीपक या गुरु दीपक र चेलो दीपक भन्ने छुट्टिँदैन। निजानन्दका सद्गुरुको ज्ञान हामीले प्राप्त गरिसकेपछि हामी सबै निजानन्दी भयौँ। आफूलाई विचार गर्नु पर्यो कि हामीभित्र आनन्दको रस हामीभित्र छचल्कियो कि छचल्किएन। हामीभित्र आनन्दको रस छचल्कियो भने हामीभित्र कलह, कलेश, कटुता, अज्ञान सबै कुरा नाश भयो भने हामी निजानन्द मार्गी भयौँ। मूल कुरा आफूले आफूलाई परीक्षण गर्ने हो, हामी आफूले आफूलाई जाँच्ने हो, यसमा कसैलाई भन्ने होइन। हामी मार्ग चाहिँ निजानन्द मार्गीका मार्गी भयौँ, तर हामी छटपटी लिन्छौँ, हामी व्यथामा हुन्छौँ, हामी विवश हुन्छौँ, हामी क्रोधमा जान्छौँ, आवेगमा जान्छौँ, हामी दुःखी हुन्छौँ, हामी राति दबाई खाँदा खाने निदाउँछौँ। हामी चाहिँ हामीलाई रिस उठ्छ र अर्काले हामीलाई पङ्ख हम्किनुपर्छ भने हामीमा निजानन्द आउन बाँकी छ। हामी असली निजानन्दी हुन सकेका छैनौँ। र अब हामी निजानन्दी कसरी हुने भन्ने किसिमको हामीले आफ्नो ठाउँमा आफूलाई परख गरेर निजानन्दी हुन खोज्नुपर्छ। निजानन्द मार्ग भनेको बाह्य लेभल हामीले लुगा लगाए जस्तो होइन, हाम्रो अन्तःस्वरूप हो यो निजानन्द मार्ग भनेको। निजानन्द मार्ग भनेको बाटो भनेको त्यहाँको हाइवे जस्तो होइन, यो देखिने होइन, यो अन्तस्करणको आत्माको आधारको मार्ग हो निजानन्द मार्ग। धर्म पनि त्यही हो। अनि सम्प्रदाय भनेको के हो त छोटकरीमा? सम्प्रदाय भनेको सम भनेको सर्वश्रेष्ठ, समतापूर्ण ढङ्गले दायक भनेको दिएको। निजानन्द सम्प्रदायले हामीलाई दिएको भनेको के त भन्दाखेरि हामीलाई आनन्द दिने भन्छौँ। हामीलाई गाईले के दिन्छ त भन्दाखेरि हामीले चाहिँ गाईले गोरस दिन्छ। हामीलाई घरले के दिन्छ भने हामीलाई आश्रय दिन्छ। वृक्षले हामीलाई के दिन्छ त भन्दाखेरि फुल, फल, फुल र शीतलता दिन्छ। अब केले के दिने भन्ने कुरा हुन्छ। निजानन्द मार्गले चाहिँ हामीलाई आनन्द दिनुपर्छ, धर्मले हामीलाई धार्मिक बनाउनुपर्छ, हामीलाई धर्मले हामीलाई धार्मिक बनाउनुपर्छ। धार्मिक भनेको के त भन्दाखेरि जहाँ धर्म हुन्छ त्यहाँ विजय हुन्छ, विजय श्री प्राप्त हुन्छ। त्यसले गर्दाखेरि आज हामी नेपालमा लगभग लगभग मेचीदेखि महाकालीसम्म सबैतिर कृष्ण प्रणामी धर्म फैलिएको छ। त्यसमध्येमा सबैभन्दा धेरै प्रणामी मन्दिरहरू काठमाडौँ उपत्यकामा बनेको मलाई मेरो आफ्नो अनुभूति छ। अब यो ठाउँमा आज हामी चाहिँ 20औं वार्षिक उत्सव मनाउँदैछौँ। हिजो अस्तिको कुरा हो, यहाँनिर खाली थियो। यहाँ एकजना ढकाल बा हुनुहुन्थ्यो, उतापट्टि बुढाबुढी हुनुहुन्थ्यो। अनि यहाँनिर खाली जग्गा छ, यहाँ केही गर्न पाए हुन्थ्यो भनेर धेरै हाम्रा अग्रजहरूले उहाँहरूलाई प्रेरित गरे। उहाँले त्यो कुरालाई राम्रो मान्नुभयो, पछि साकार भयो, यहाँ पनि मन्दिर बनेर आज 20औं उत्सव मनाइँदैछ। त्यसमा हामी सुन्दर साथ आएर यहाँ बसेका छौँ। अब म जस्तो एउटा टुटेफुटेको साहित्य सेवा गर्ने मान्छे, बोल्न कम रुचि गर्ने, ध्यान गर्ने, ध्यान सिकाउने, एकान्तमा रम्ने मान्छे, म बोल्न रुचि छैन। म अहिले लगभग 70 वर्ष पुगेँ, म बोल्न रुचि छैन भन्दाखेरि म बोल्छु, तर 10-8 जना 5 मान्छे राखेर त्योभन्दा बढी मैले बोल्ने गरेकै छैन। किनभने त्यो मेरो आफ्नो प्रतिबद्धता छ, त्यो कसरी बोल्ने भन्ने कुराको, जताभावी बोल्ने मान्छे म होइन। त त्यसो हुँदाखेरि सुन्दर साथीहरूको अगाडि अहिले मैले आफ्नो प्रेममय शब्द राख्न खोजेँ। यो मैले बोलेको पनि होइन, प्रेम टक्राउन खोजेको हो। अब काठमाडौँमा धेरै मैले थाहा पाइकन धेरै मन्दिर बने, यो एउटा उज्जवल पक्ष हो। सुन्दर साथीहरू हरेक यहाँका पहिला पहिलाका गाउँ विकास समितिमा, हरेक गाउँ विकास समितिमा धर्म गएको मैले देखेँ। यहाँ यत्रा ठुल्ठुला भव्य मन्दिरहरू पनि बने र बने
हजुरको मात्रै कार्यक्रम होइन नि त यो त।
होइन। मैले कृष्ण कन्हैयालाल की हेर्नुहोस्, मैले कति समय लिएँ भने भोलिरहेको छु कि तपाईँहरूले यस्तो गरियो भने म बुझ्दिनँ।
5 मिनट हो कि तपाईँलाई धेरै भन्नु त होइन। अनि हजुर गुरुवाले कति समय दिनु?
उहाँले 5 मिनट भनेकै छैन। ल
कति भयो दिनभरि बोल्ने हो त? त्यो उतै बस्नु नि त हजुरलाई।
कृष्ण कन्हैयालाल हजुर,
आसनै बसेर बोल्नु त, आसनै बसेर बोल्नु न त, प्रवचनै गर्नु। यहाँ बसेर धेरै बोल्ने ठाउँ होइन नि त।
म त्यसो भए मलाई भ्रम भएछ त, ल मलाई भ्रम भयो, ल ठिकै छ, ल
शोभा भनेको त 5-10 मिनट हुन्छ नि हजुर, त घन्टौँ बोल्ने त होइन नि त।
कृष्ण कन्हैयालाल की जय।
अब यस्तो चिज दिएपछि हजुरले बुझ्नुपर्ने हो नि हजुर, त डिस्कस गर्ने ठाउँ त होइन नि यो।
ल कृष्ण कन्हैयालाल की जय। मलाई आधी घन्टाको टाइम दिएको थियो, आधी घन्टा नघटाई बोल्नु भनेको हुनाले मैले त्यस अनुसार बोलेको हो। तपाईँले बुझ्नु भएन।
मध्येबाट प्रवचन अभ्यासको लागि एकजना प्रशिक्षार्थीलाई बोल्ने हाम्रो कार्यक्रम रहेको छ। त्यस मध्येमा आज मनिषा श्रेष्ठज्यूलाई, कता हुन्छ मनिषा श्रेष्ठजी, अगाडि आउनुहोला र आफ्नो प्रवचन राखिदिनु होला। वितक सम्बन्धी प्रवचन राखिदिनको लागि प्रशिक्षार्थी श्री मनिषा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के राखेर
प्रणाम।
झल्छ कि मैले त्यहाँ अगाडि भएको फर्ममा हल्लिदिन्छ अहिले क्या गर्नु भन्नु म त यता हेरेर भन्नु, यता हेर्नु, यतापट्टि हेर्नु, फोकस यतापट्टि छ, त्यतापट्टि धेरै छैन।
प्रथम लाग्दो चरणको धनी न छुडायो खिन्न, लाख तले लाल दिया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन।
बाह्र बजी।
आत्माका आधार जुगल स्वरूप श्री राजसामुजीको श्री चरणमा दण्डवत प्रणाम गर्दछु। श्री महामती आश्रममा हाम्रो श्री कृष्ण प्रणामी धर्मको धराधर केन्द्र प्रवक्ता सेवाधारी गौरवी नरमाई सम्पूर्ण गुणले युक्त हुनुभएको श्री कृष्ण प्रसाद सापकोटा गुरुजीको श्री चरणमा प्रेम प्रणाम गर्दछु। पाठ वाचनमा रहनुहुने हाम्रा यसै मन्दिरका पुजारी महाराजज्यू र हाम्रो मन्दिरमा सेवा पुर्याउँदै आउनुहुने उपाध्यक्ष जीवन कार्कीज्यू, विभिन्न ठाउँमा विभिन्न स्थानमा सेवालाई दृष्टि पुर्याउनु हुने यसै मन्दिरका कोषाध्यक्ष श्री इच्छाराम केसीज्यू, सचिवज्यू श्री सुन्दर श्रेष्ठज्यू र हाम्रो यस कार्यक्रमलाई रोचक सङ्गीतमय बनाउनुहुने सङ्गीतकार ज्यूहरू, सम्पूर्ण साधु सन्त गुरुवर्गहरू र केन्द्रदेखि इकाइसम्मका सेवा समिति, युवा परिषद, बाइजुराजका आफ्नो आफ्नो पदमा रहनुहुने पदाधिकारी गणहरू र यस मन्दिरको निम्तोलाई स्वीकारेर आउनुहुने सम्पूर्ण धर्मप्रेमी सुन्दर साथजी, सेवाधारी सुन्दर साथजीहरूको श्री चरणमा प्रेम प्रणाम गर्दछु। प्रणाम। आजको मेरो प्रसङ्ग रहेको छ दिल्लीदेखि उदयपुर मन्दसोरसम्म। जे जति जानेको छु हजुरहरूको सामुन्ने पस्किने प्रयास गर्नेछु। श्री महामती प्राणनाथजी रास ग्रन्थमा भन्नुहुन्छ, मै मारु बल जाड्यो होते अति मुड, ए थए सर्वे धनी थके तेमा के द दृढ। जब 1722मा अहमदाबादबाट निस्किनुहुन्छ, मायालाई मुठीमा लिँदै कठोर सङ्कल्प गर्दै श्री महामती श्री इन्द्रावती वासनाले भन्नुहुन्छ, हे मेरो सतगुरु, हे मेरो धामधनी, सम्पूर्ण गर्ने गराउने त हजुरै हुनुहुँदो रहेछ, म त एउटा मूर्ख रहेछु, सम्पूर्ण यो कार्य धनी हजुरले नै गर्नुभएको रहेछ भनेर यसरी सद्गुरु महाराजप्रति समर्पित हुँदै श्री सद्गुरु महाराजले दिनुभएको जिम्मेवारीलाई शिरोधार गर्दै सुन्दरसाथको आत्माको जागरणी दिव्य परमधामका महान दुई आत्माको खोजीको लागि अगाडि बढ्नुहुन्छ। विभिन्न जग्गा जग्गामा विभिन्न प्रकारका वितक हुँदै आगरामा पुग्नुहुन्छ। आगरामा पुगेर श्री बाइजू महारानीले दिदीबहिनीको जमातलाई नेतृत्व गरेर त्यहीँ बस्नुहुन्छ। श्री महामती प्राणनाथजी 1734मा दिल्ली पुग्नुहुन्छ। दिल्लीमा गएर सबभन्दा पहिले विठल गयपुर शरदको हवेलीमा बस्नुहुन्छ। 6 महिनासम्म 22 चिठीहरू तयार गर्नुहुन्छ र लाल दरवाजा जानुहुन्छ। लाल दरवाजामा गएर 2 महिना बस्नुहुन्छ। वेद कतेबका चर्चा गर्नुहुन्छ। आफ्नो कार्य पुरा नहुने सङ्केत पाउनु भएपछि अब शाहजहाँपुर बोडियामा जानुहुन्छ, 1 महिना बस्नुहुन्छ। शाहजहाँपुर बोडियामा आज हिजो भए जस्तै कोरोना जस्तै ज्वरो मर्गीले जस्ता दजालले सताउँदछ, यसलाई पछार्नु हुँदै नागजीलाई धामतर्फ देखाउनुहुन्छ। यही समयमा खडकी राजालाई चिठी पठाउनुहुन्छ, तर त्यो राजा त्यहाँको जग्गा पनि उपयोगी नहुने थाहा पाउनु भएपछि आफूमा भएको बाणीलाई परिवर्तन गर्नुहुन्छ। विनायक मोहम्मद यो परमात्माको सन्देश, यो बाणीलाई बादशाहको पासमा पुर्याउनको लागि भीम भाइ र लालदासजीलाई पठाउनुहुन्छ, तर यो काम पनि नहुने सङ्केत थाहा पाउनुहुन्छ। र अब यही समयमा हरिद्वारमा कुम्भ मेलाको आयोजनाको तयारी थाहा पाउनुहुन्छ र 1735मा हरिद्वार जानुहुन्छ। हरिद्वारमा गएर 28 सम्प्रदायका आचार्यसँग शास्त्र गर्नुहुन्छ। अन्तमा आफ्नो भनाइ राख्नुहुन्छ। विजय विनन्द निष्कलङ्क बुद्ध अवतार घोषणा हुनुहुन्छ। र 4 महिनाको यो समय पछि अब आफ्नो जमातलाई लिएर दिल्ली आउनुहुन्छ। दिल्लीमा आएर सम्पूर्ण सुन्दर साथलाई लिएर अनुसर जानुहुन्छ। अनुसरमा एक हवेली लिनुहुन्छ र त्यहाँ दिदीबहिनीलाई राख्नुहुन्छ र लड्डे छड्डे सुन्दर साथलाई लिएर फेरि दिल्ली आउनुहुन्छ। दिल्लीमा आएर शाहगञ्जमा बस्नुहुन्छ। सुन्दर साथजीसँगको सल्लाह बिहारीजीलाई चिठी पठाउनुहुन्छ र फेरि लाल दरवाजामा आउनुहुन्छ। लाल दरवाजामा आएर आशाजितलाई बोलाएर बादशाहसँगको केही कुराकानी सल्लाह गर्नुहुन्छ, तर काम हुँदैन। फेरि शेख सलामलाई मम्मी भेट्न पठाउनुहुन्छ र त्यो पनि काम हुँदैन। र मुल्ला मुस्लिमहरूले के भन्छन् भनेर बुझ्न पठाउनलाई गोवर्धन भाइ र लालदासजी महाराजलाई पठाउनुहुन्छ, त्यो पनि काम हुँदैन। तर ममिनहरूको यो परमात्माको अवस्था देखेर श्री महामती प्राणनाथजीलाई जबराइल जोस आउँछ र यही जोसमा वस्तु बाँड्नुहुन्छ। लालदासजी महाराजजीलाई कागजको काम दिनुहुन्छ। भीम भाइ र गोवर्धन भाइलाई उदयपुर पठाउनुहुन्छ। भीम भाइ र मुकुन्द दासलाई उदयपुर पठाउनुहुन्छ, गोवर्धन भाइलाई सुरत पठाउनुहुन्छ र आफू केही पठाउनुहुन्छ र आफू केही सुन्दर साथलाई लिएर अनुप सहर आउनुहुन्छ। अनुप सहरमा आउँदा बाटोमा वर्षाको कारणले गर्दा ठुलो बिमारी पर्नुहुन्छ र सुन्दर साथहरू डराउनुहुन्छ। अनुसारमा गएर सुन्दर साथहरूले वचन दिनुहुन्छ आफू धाम जाने र अब अनु सहरमा सनन्द ग्रन्थको बाणी अवतरण हुन्छ। यो बाणी अवतरण भएपछि श्री महामती प्राणनाथजीको हृदयमा एउटा नयाँ जोस जाँगर उत्साह बढेर आउँछ र यो धनीको बाणीलाई प्रचार गर्न बादशाहको पासमा यो सन्देश पुर्याउनको लागि शेख बदललाई दिल्ली पठाउनुहुन्छ र शेख बदलले आफ्नै हुकुमलाई शिरोधार गरेर दिल्लीमा गएर आफ्नो शास्त्रलाई मुल्ला मस्जिदमा गएर आफ्नो शास्त्र देखाउनुहुन्छ। तर त्यहाँका मुल्लाहरूले, त्यहाँका मुस्लिमहरूले टिक्का टिप्पणी गरेपछि अब शेख बदल निराश भएर आफ्नो जग्गामा आएर बस्नुहुन्छ। एक दुई दिनको बादमा अनुप सहरबाट श्री महामती प्राणनाथजी दिल्ली जानुहुन्छ। दिल्लीमा गएर शेख बदललाई भेटी सम्पूर्ण वृत्तान्त सोध्नुहुन्छ र शेख बदलले सम्पूर्ण वृत्तान्त भन्नुहुन्छ। शेख बदल निराश भएको देखेर ममिनहरूलाई सम्झाउनको लागि पठाउनुहुन्छ। 2 महिनासम्म यसरी मिहिनेत गर्दा पनि शेख बदलले कुरा नबुझेपछि अब सल्लाह गर्नुहुन्छ र लाल दरवाजा छोड्नुहुन्छ र रोहिला खान बढाइमा जानुहुन्छ। त्यहाँ गएर बादशाहको पासमा केही सन्देश पुर्याउनको लागि केही प्रयास गर्नुहुन्छ। यही समयमा चाँदनी चोकमा सौदागरसँग भेट हुन्छ। सौदागरले यो सङ्केत दिनुहुन्छ, कुरानको टीका होसैनी, कुरानको टीका फार्सी भाषामा अर्थ गरेको होसैनी तस्बिरमा छ भनेर यो सङ्केत गर्नुभएपछि यो किताबलाई लिनको लागि धेरै प्रयास गरिन्छ। अन्तमा दयारामजीलाई श्री महामती प्राणनाथजीले हुकुम गर्नुहुन्छ र दयारामजीले यो हुकुमलाई स्वीकार्दै आफ्ना मित्रहरूको कारणले गर्दा 38 रुपियाँमा यो किताब ल्याएर श्री महामती प्राणनाथजीको हातमा दिनुहुन्छ। यो किताब पाएपछि खुसीले हर्षित हुँदै थकानको अनुभूति गर्दै 3 दिनसम्म श्री महामती प्राणनाथजी आराम गर्नुहुन्छ र यो खुसीको कुरा अब सम्पूर्ण सुन्दर साथलाई जग्गा जग्गामा पठाउनुहुन्छ। चिठीको माध्यम सम्पूर्ण सुन्दर साथहरूलाई एकट्ठा गर्नुहुन्छ। यही समयमा नौतनपुरीबाट श्री बिहारीको गादीलाई आस्था राख्ने, आफूलाई कठोर हिन्दू सम्झिने र उपदेश दिने उद्देश्य लिएर रोहिला खान आउनुहुन्छ नागजी, प्रेमजी, सङ्घजी। तर श्री महामती प्राणनाथजीको सङ्गतमा रहेर त्यो विशाल मोहम्मद साहेबको चर्चा सुनेपछि अब आफूमा भएका कुफरहरूलाई मिठाएर आफूमा भएको ज्ञान भ्रम रहेछ भनेर श्री सतगुरु महाराज त श्री महामती प्राणनाथजीको दिलमा हुनुहुँदो रहेछ भनेर अब सनन्द ग्रन्थलाई प्रचार गर्ने आशा राखेर 22 दिनसम्म यसरी त्यहाँ बस्नुहुन्छ र अब यहाँबाट श्री महामती प्राणनाथजी अगाडि बढ्नुहुन्छ। चाँदनी चोक दुलीचन्दनको हवेलीको एकान्तको हवेलीमा बसेर 5 चिठी तयार गर्नुहुन्छ 5 काजीलाई पठाउनको लागि। र यो 5 काजीलाई चिठी पुर्याउने हुकुम कान्छी भाइलाई हुन्छ। कान्छी भाइले यो शिरोधार गरेर 5 काजीलाई चिठी पुर्याउनुहुन्छ। 15 दिनसम्म यति मिहिनेत गर्नुहुन्छ तर पनि कुनै काजीहरूले जवाब दिँदैनन्। यो जवाब नपाएपछि ममिनहरू अझ आक्रोश हुनुहुन्छ। श्री महामती प्राणनाथजीलाई भन्नुहुन्छ, धनधनी हजुर कामापाडीमा गएर बस्ने आग्रह गर्नुहुन्छ। श्री लालदास महाराजजीले जमातको नेतृत्व गर्दै अगाडि बढ्नुहुन्छ र लालदास महाराजजी भन्नुहुन्छ, जो कति मार डर ही तो हमें मरने का नहीं डर, हम जागे अपने धर्ममा हामीको नहीं फिकर। यस्ता जोसका आवाजले काजीहरूलाई जानकारी गराउँदै यो क्रान्तिको अगाडि आगोमा हाम फाल्दै हुनुहुन्छ र एक मस्तिष्कको चिडीमा गएर मस्तीले सनन्द गायन गाउनुहुन्छ, कुनै पनि फिक्री नलिकन धामधनीलाई शिरमा लिएर। र यही समयमा नन्दलाल घडियालसँग भेट हुन्छ। श्री महामती प्राणनाथजीले नन्दलाल घडियाललाई गुसल खानमा गएर चिठी टाँस्ने हुकुम गर्नुहुन्छ। यो चिठी, यो हुकुमलाई शिरोधार गर्दै गुसल खानमा चिठी टाँस्छन् र दरवाजामा हो हल्ला मचिन्छ। बादशाहले यो कुरा थाहा पाउँछ र बादशाहले यो फरियाद गर्नेलाई बोलाएर ल्याऊ भनेर हुकुम गर्छ। तर अब्दुल खानको बेमारीपनले गर्दा यो सन्देश बादशाहको पासमा पुग्न सक्दैन। यो समय ममिनहरूको लागि केही दुःखको क्षण बन्न पुग्छ, तर ममिनहरू हरेस खाएका छैनन्। श्री महामती प्राणनाथजीलाई चिठी पठाउनुहुन्छ, हामी छोड्ने छैनौँ भनेर श्री महामती प्राणनाथजीले तुरुन्त चिठी लेख्नुहुन्छ, हतार नगर भन्दै आएर हवेलीमा भेट गर्नुहुन्छ। ममिनहरूको यो कुरबानी देखेर श्री महामती प्राणनाथजीले भन्नुहुन्छ, हे ममिन हो, यो सच्चा ममिनको काम हो, काफरको होइन। तिमीहरूको यो लडाइँमा म साथमा छु, तिमीहरूको शिरमा धामधनीको कृपा सदाभर वर्षा छ भनेर यसै आशीर्वाद दिनु भएर कामापाडी जानुहुन्छ। ममिनहरू अगाडि बढ्नुहुन्छ र एक मस्जिदमा एक मुलासँग भेट हुन्छ र उहाँकै माध्यमले बादशाहलाई सन्देश पुग्छ र बादशाहले मोमिनहरूलाई नजिकमा भेट गर्छ र मोमिनहरूको यो हिम्मतलाई देखेर बादशाहका ब्रह्माण्ड काँपेर आउँछन्। मोमिनहरूलाई देखेर 3 पल्टसम्म चुमान गर्छ, मोमिनहरूलाई मलिदा पिलाउँछ र मोमिनहरूलाई यो पनि भन्छ कि उसका भाइ भदरहरूलाई दुःख नदेऊ भनेर दयाको यस्तो भाव देखाउँछ। तर यति मात्र नभएर मोमिनहरूलाई बन्दिशमा राखेका आफूले छोड्दा ससम्मान बाटो खर्चीसम्म दिएर बिदा गर्दछन्। र यता श्री महामती प्राणनाथजी कामा पहाडीबाट अब आमेरमा 2 दिनसम्म बस्नुहुन्छ। सागानेर हुँदै बुढानपुर जानुहुन्छ। त्यहाँ उदयपुरबाट आउनुभएको मुकुन्द दासजीसँग भेट हुन्छ। श्री महामती प्राणनाथजीको अझै यति आक्रोश, यति क्रान्ति, यति जोस देख्नु भएर मुकुन्द दासजीले केही भन्न सक्नुहुन्न। र मुकुन्द दासजीकै माध्यमले अब श्री महामती प्राणनाथजी उदयपुर जानुहुन्छ। उदयपुरमा गएर लातु मसानेको घरमा श्री महामती प्राणनाथजीलाई पदार्पण हुन्छ र यही समयमा दिल्लीमा रहनुभएको 12 मोमिनहरू पनि आएर त्यहाँ मिल्नुहुन्छ। आगरामा रहनुभएको बाइजू महारानीको जमात पनि आएर त्यहाँ मिल्नुहुन्छ र नयाँ मण्डल सुरु हुन्छ। उदयपुरका राजा राजसिंह राणा हिन्दू भएको कारणले गर्दा श्री महामती प्राणनाथजीले केही प्रयास गर्नुहुन्छ मुस्लिम बादशाहसँग लडाउनको लागि। तर श्री महामती प्राणनाथजी जब उदयपुरका राजा उदयपुरको तलाउमा जानुहुन्छ, वहीँ गएर केही सुन्दर साथलाई लिएर गएर एक हवेलीमा हवेली लिएर बस्नुहुन्छ। उदयपुरको तलाउमा सुन्दर साथको अवस्था, 12 मोमिनहरूको त्यो कुरबानी देखेर सुन्दर साथहरूलाई खण्डनी गर्दै गर्दै फकिर भेष लगाउनुहुन्छ, बनाउनुहुन्छ र उदयपुरको तलाउमा पातालदेखि परमधामसम्मको बालुवामा चित्र बनाएर पटको काम तयार गरिन्छ र उदयपुरको तलाउमा रहँदा, उदयपुरको त्यो हवेलीमा रहँदा सत्सङ्ग कीर्तन भजन भएको त्यहाँको राजसिंह राणाले राजाले देखे, दर्शन गरे पनि उसमा अङ्कुर नभएको कारणले गर्दा यसले उसको शङ्का हटेर जाँदैन। र अब राजाले बार बार आफ्नो जग्गा छोडेर जाने आग्रह गरेपछि यो आग्रहलाई श्री महामती प्राणनाथजीले यो धामधनीको आग्रह हो, धामधनीको हुकुम हो, चाहना हो भनेर अब नयाँ राजाको खोजीको लागि अगाडि बढ्नुहुन्छ। अगाडि रामनगर दुधलाई हुँदै अब 1737मा श्री महामती प्राणनाथजी मन्दसोर पुग्नुहुन्छ। मन्दसोरमा पुगेर सबभन्दा पहिले आफ्ना सुन्दर साथहरूलाई फकिर भेष लगाउनुहुन्छ र मन्दसोरमा शर्मा सम्पूर्ण सुन्दर साथहरूले घर घरमा गएर भिख मागेर खुसीका साथमा श्री महामती प्राणनाथजीको पासमा राख्नुहुन्छ। यो सामग्रीलाई श्री बाइजू महारानीले प्रेमले स्वीकारेर पकाएर प्रेमले दाल बनाएर सम्पूर्ण सुन्दर साथहरूलाई बाँड्नुहुन्छ। यसरी 8 महिनासम्म मन्दसोरमा बस्नुहुन्छ भन्दै आजको मेरो प्रसङ्ग श्री गुरुजीको यो ज्ञानलाई यहीँ राख्दछु। प्रणाम।
मेरे धनी जी ने, ओ मेरे राज ने, मेरे पिया जी ने बांधी कमाल पगड़ी, मेरे पिया जी ने बांधी कमाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, लाल पगड़ी कमाल पगड़ी, लाल पगड़ी कमाल पगड़ी, ओ मेरे पिया जी ने बांधी कमाल पगड़ी, मेरे वाला जी ने बांधी कमाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, लाल पगड़ी देना, कहीं कर देना जादू कमाल पगड़ी, कहीं कर देना जादू कमाल पगड़ी। थोड़ी थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, हाँ थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी। मेरे पिया जी ने बांधी कमाल पगड़ी, मेरे बालाजी ने बांधी कमाल पगड़ी। थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी। पगड़ी से पल भर भी नजरे हटे ना हो, हे आहा। पगड़ी से पल भर भी नजरे हटे ना, पिया को किसी की नजरे लगे। आज हमको भी कर दे निहाल पगड़ी, आज हमको भी कर दे निहाल पगड़ी। थोड़ी हाँ थोड़ी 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 केसरिया थोड़ी सी लाल पगड़ी, हाँ थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी। लाल पगड़ी कमाल पगड़ी, लाल पगड़ी कमाल पगड़ी। मेरे पिया जी ने बांधी कमाल पगड़ी, मेरे पिया जी ने बांधी कमाल पगड़ी। थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी। मेरे पिया जी ने, मेरे बालाजी ने, मेरे धनी जी ने, मेरे राज जी ने, मेरे पिया जी ने बांधी कमाल पगड़ी, मेरे बालाजी ने बांधी कमाल पगड़ी। थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, हाँ थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, थोड़ी थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, हाँ थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी, थोड़ी केसरिया थोड़ी सी लाल पगड़ी। बोलो श्री कृष्ण कन्हैया लाल की, धाम के धनी की, आज की आनंद की।